नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भद्रगोल। भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
भद्रगोलमा देखिने यी आवारा केटाहरू जिग्री, बले र कक्रोच यसअघि कामै नगरी हल्लिएर मात्रै हिँड्ने गर्थे। तर अब यिनीहरू पनि व्यवसायी भएका छन्। यिनीहरूले अहिले सोलमारी खाजा घर नामको आफ्नै रेस्टुरेन्ट खोलेका छन्, जहाँ सुपथ मूल्यमा खाजा नास्ता पाउनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
सोल्डे, टिमुरेको रेडी भयो?
भइसक्यो बस।
ल पाण्डुहरू, म चाहिँ होम डेलिभरीको लागि यो मोमो बोकेर टिम्बुरे गाउँ जान लागेको अवस्था। म मोमो पुऱ्याएर आइहाल्छु, तिमीहरू यहाँ हेर्दै गर है। सकिगयो नि।
नमस्कार सोलमारी खाजा घर, म प्रोपाइटर बलराम कटुवा। यस म्यान, होम डेलिभरी पनि हुन्छ, घरमै पुर्याउने पनि हुन्छ, दुइटै सेवा छ के हाम्रोमा। कुरो
ए आपे, होम डेलिभरी भनेकै घरमै पुर्याउने त हो नि।
हो र?
भद्रगोलमा देखिने यी अर्का अजीब पात्र हुन् पाँडे। यिनको स्वभाव आफू पनि नगर्ने, अरूले गरेको पनि देखि नसहने खालको छ। उठपट्याङ, भडुवा र फट्याइ यी तीन उनका मुख्य स्वभावमा पर्दछन्। तर गरिबीले पिल्सिएको उनको जिन्दगी त्यत्तिकै कारुणिक पनि छ।
काका, भोकले त मर्ने बेला भयो त, केही खुवाउँदैनौ?
कठै परी लै लै, मेरो प्यारो भतिजोलाई भोक पो लाग्यो। किन नखुवाउनु, खुवाइहाल्छु नि। अलि यता त अगाइ छैन।
खुल्यो खुल्यो खुल्यो, सोलमारी खाजा घर खुल्यो। यहाँ सुपथ मूल्यमा सबै प्रकारका खाजा नास्ता पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। फोन नम्बर 014437701। मेलमिलाप र व्यवस्था आयोगको।
जोइन्टे, यो रेडियोले त खाजा नास्ता पाउने डेलिभरी सेलिभरी के के जाति पो भन्छ त। के हो?
त्यो रेस्टुरेन्टबाट चाहिँ खान मन लागेको कुराहरू घरमै ल्याइदिन्छन् रे। यी आलु पाँडे काकालाई डेलिभरी भनेको के थाहा?
बढी नकर जाम न, डेलिभरी भनेको मलाई थाहा छैन, सुत्केरी होइन।
खाजा घर त खोलिहाल्यो, तर यो होम डेलिभरीको चाहिँ व्यवस्था नगरेको थियो भने पनि हुने रहेछ यार। दुःख पाइएला जस्तो छ त, तर बालै भएन नि। बेजी भइन्छ, गाँठ कमाइन्छ, हल्का दुःख त गर्नै पर्यो नि। That's it.
जोइन्टे, त्यो ऐको नम्बरमा फोन लगा त। मारी पेट पनि खाली गरेर आइयो, खानेकुराहरू त मगाउनु पर्यो नि होइन?
अब खाने कुरै मगाउने भए त म फोन लगाइहाल्छु नि।
चले।
नमस्कार सोलमारी खाजा घर, म प्रोपाइटर बलराम कटुवाल।
बलराम कटुवाल होइन त, सितेको छोरो बले डाम्नु पो होस्।
तिमी पनि पाँडे बोरो रहेछौ नि, बट मैले चिनी नै सके। के को लागि फोन गर्नुभयो भनिहाल्नुहोस् त।
के का लागि होइन, यहाँ पाँडेको कटेजमा एक प्लेट मोमोका डल्ला सुन्या हो, अनि चाउमिन एक प्लेट, अनि कुखुराका फिला दुई गोटा पठाइदिइहालौँ त बाबु। छिटो है छिटो।
ल।
डेलिभरी होइन त।
साङ्लो बरो, तपाईँ यहाँ आउनुहोस् त।
किन?
तपाईँ एक प्लेट मोमो, एक प्लेट चाउमिन अनि दुईटा कुखुराका फिला लिएर पाँडे बोरोकोमा गइहाल्नुहोस् त। होम डेलिभरीको लागि हो के? होम डेलिभरी भनेको के हो थाहा त होला नि।
ओए, यो टिमुरे त टाढै पर्छ कि क्या हो? अघि सोधेको 1 घन्टा भन्थ्यो।
ए भाइ, खाजा अर्डर गरेको यत्रो समय भइसक्यो, खै त खाजा लिएर आएको?
ए दुजु पनि अन्ध छु त यार, लिएर आइरहेको छु त।
छिटो लिएर आऊ, छिटो।
ओ दुजु सुन्नुहोस् त, यो टिमुरे गाउँ पुग्न कति समय लाग्छ?
भाइ त्यस्तै 2-4 घन्टा त लाग्छ, टाढा हो नि टिमुरे त। ऊ त्यो डाँडो छ नि, हो त्यस्तो डाँडो त दुईटा काट्नुपर्छ।
अप्पो, अझै 2-4 घन्टा पो सकिगयो नि होम डेलिभरी।
पाडे हजुरबा, ओ पाडे हजुरबा, जस्ट स्लो मोसनमा भन्नुपर्दा नि तपाईँको अर्डर आइसक्यो है। पाडे हजुरबा, ए आइसक्यो त है,
कठै बरी लै लै आइपुग्यौ काँक्रोजी नाति।
आइसके।
अब चाहिँ तिमीहरूले बाटो पक्रेछौ, डेलिभरी खोलेछौ, खुसी लाग्यो। लु दे त खाइहालौँ। साप्रा।
काका, भोक त मलाई लागेको थियो, तर तिमीले एक्लै सबै चाटीचुटी पारेर खायौ, के पारा हो तिम्रो?
ए हो त है, अब तेरो भुँडी नै यत्रो छ। ला ला ला, यो चाटी चुटी पारेर खाइहाल्छ, खाइहाल्छ नि त दैती। ए जाम्नु, यत्रो खाएपछि ढ्याउ गर्नु पर्दैन, असन्तो कि ढ्याउ गर्छ आश गर्छ मुला।
ल हजुरबा, अब पैसा पाउँ त, हिँडिहाल्नु पर्यो म।
पैसो अरे के को पैसो होला?
के के साह्रो हो तिमी त अनि? के को पैसा भन्नु नि? जस्ट स्लो मोसनमा भन्नु पर्दाखेरि मोमोको, चाउमिनको अनि दुईटा कुखुराको फिलाको पैसा नि।
मेरी आमैनी, कस्तो कुरा गर्छस् नाति तैँले? एउटा कुरा नि, मैले पैसो तिर्नलाई के तेरो होटेलमा गएर खाइदिएको छु र मैले? उल्टै कटेजा ल्याएर खुवाउँछ, पैसो माग्छ के।
के साह्रो हो तिमी चाहिँ अनि? होम डेलिभरी भनेको के हो?
के हो के हो बुझ्नै सक्दिनँ म त।
तिमीलाई दुःख नहोस् भनेर पो यहाँ ल्याइदिएको त सामान। खाएको पैसा त तिर्नु पर्यो नि हजुरबा।
पख है त नाति। ए जाम्ना, कति टाँसिएको उता जा, बासी ढिँडो होला खोजेर खाजा। काँक्रोजी नाति, हेरी नै राखेका छौ। हेर नाति, पैसोले कसलाई पुगेको छ भन त? पैसो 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 भनेर जिउ छोड्ने कुरो त हुँदैन नि। कहिलेकाहीँ त यसो मानवीयता भन्ने कुरो पनि त हुन्छ नि ए गाँठे, होइन?
मानवीयता सानवीयता केही पनि होइन, खुरुका पैसा पाउँ म लागि पनि हाल्छु, कुरो त्यही हो।
पैसाले नै विश्वयुद्ध सुरु हुन्छ अरे भन्थे, हो रहेछ। जानियो, देखियो, बुझियो आज।
हजुरबा पैसा दिने कि नदिने भन है, फेरि जस्ट स्लो मोसनमा हानेर कटेजै उडाइदिनु पर्ला नि।
त्यस्ता हावादारी कुरा चाहिँ छोडिदे। बरु सुन नाति, तँलाई एउटा कम्प्लेन छ मेरो। त्यो अघि लिएर आएको मोमो चाहिँ एकदमै ठिकै छ, चाउमिनमा चाहिँ चिल्लो बढी भयो, कन्ट्रोल गर्थे। अब बाटो लाग्दा हुन्छ। धन्यवाद।
होम डेलिभरीको यो होइन नि त लाइन। एउटै घरमा डेलिभर गर्न चाहिँ एक दिन लागेपछि त सकिगयो नि। एक्सक्युज मी, घरमा को हुनुहुन्छ होला?
किन, के भयो?
टिमुरे पुग्न कति लाग्ला हो दाजु?
तपाईँ आज पुग्नुहुन्न, टिमुरे धेरै टाढा छ।
अप्पो हो र? त्यसो भए हजुरलाई एउटा कुरा दिनु पर्यो।
के?
बास।
ए भइहाल्छ नि, भित्रै आउनु।
डल्लै लडिदिने हो नि अब। मैले हजुरलाई अर्डर गर्नु भएको मोमो ल्याइपुऱ्याएँ नि।
कहिलेको कहाँको मोमो भाइ?
ल, तपाईँलाई हिजो सोलमारी खाजा घरमा अर्डर गरेको मोमो के त ल्याइपुऱ्याएँ त।
ए भाइ, हिजो खाजा खाने बेलामा अर्डर गरेको मोमो आज भात खाने बेलामा ल्याएर हुन्छ? यस्तो पनि डेलिभरी व्यवस्था हुन्छ काहीँ? तिम्रो मोमो तिमी नै खाऊ, म चाहिँ लागे भात खान।
हेलो हेलो, डाम्नुले त फोन पो काटेर मर्यो ए। अगुल्टोले हिर्काएको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने यही हो। डेलिभरी हिँडो खत्तम भो, बर्बाद भो नि, होइन जोइन्ते?
फेब्रुअरी 14 मा विस गर्ने रे, जिन्दगीभर अब मिस गर्ने रे, दारीजुङ्गा काट्न खबर पठाइछे, चिल्ला गालामा किस गर्ने रे।
जिग्री बोरो, यो धनबहादुरको मोमो अर्डर डेलिभरी गरेर आउनुहोस् त।
अप्पो, भनेपछि धनेले पनि मोमो खान थालो। हल्का गाउँमा प्रगति भएको अवस्था सकिएको नि।
मेरी आमै नि, बाहुन धेरै पछि पो भेट भयो त, होइन? कता गएको थिइस्? एउटा सहयोग गर्नु पर्यो मलाई।
म पूर्वतिर गएको थिएँ। के सहयोग बाजे?
यो नम्बरमा फोन लगाइदिनु पर्यो बाबु। खाजा नास्ता होम डेलिभरीको व्यवस्था छ रे, खाजा नास्ता मगाइदिनु पर्यो बाबु। नम्बर।
के के खाजा मगाइदिउ त बाजे?
मारी मोमोका डल्ला 2 प्लेट, चाउमिन 2 प्लेट, साप्रा गोडा 2वटा।
हेलो, ल है त बाजे।
काँक्रोजे नातिको होम डेलिभरी होइन त?
जिग्री, लखर लखर कता? अनि के हो नि यो?
भनेपछि हल्का मैच्याङलाई सोलमारी खाजा घरको बारेमा थाहा नभएको अवस्था।
सोलमारी खाजा घर?
यस, हामी तीन होनहार युवाहरू मिलेर गाउँमा एउटा व्यवसाय सुरु गरेका छौँ के। त्यो व्यवसायको चाहिँ म बोस मोमोका डल्ला डल्लाबाट पैसा भित्राउँदैछु म। एक्चुअली यही देशमा बसेर केही गर्नुपर्छ भन्ने उदाहरण दिन चाहन्छु के म। झन् त छक्का पन्जा भन्ने फिल्म हेरेपछि त विदेश जानै मन लाग्दैन भने।
एकदमै राम्रो विचार तिम्रो। अनि यो झोलाको चाहिँ के नि?
यो मोमो।
मोमो? फेरि बोस आफै बेच्न हिँडेको?
मेरो रेस्टुरेन्टको मोमो पहिलोचोटि तिमीलाई टेस्ट गराउँ कि भनेर लिएर आएको। जाउँ गफ गफ गर्दै मोमोका डल्ला हानिदिउँ न त है। आऊ।
हेलो, ए बाहुन, जस्ट स्लो मोसनमा भन्नुपर्दा नि अर्डर गरेको खाजा आइपुगेको थियो।
काँक्रोज नाति, ए ए डेलिभरी, ए नाति, ए ए ए डेलिभरी, कठै बढी लोइ लोइ हेर डेलिभरी गर्न आउनेको गति। ए नाति, ए जगल्टे नाति, ओइ भारी बिसा, यस्तो कुदम कुद्ने पनि काहीँ डेलिभरी हुन्छ? कहाँ पुग्छु भनेर कुदेको ए यो जगल्टे जाम।
खाजा अर्डर गरेको 2 घन्टा भइसक्यो, अहिलेसम्म ल्याउँदैन त। पैसा तिरेर खान पनि यस्तो गाह्रो। अर्डर गरेपछि बेलामा ल्याइदिनु पर्छ नि। भोकले मर्न लागिसक्यो।
एक्चुअली यो सबै आइटमहरू तिम्रै लागि हो रक्षा। पहिलोचोटि तिमीलाई टेस्ट गराएर मात्रै ग्राहकहरूलाई सप्लाई गर्ने हो के। अब तिमीलाई नै टेस्ट गरेपछि त सकिगयो नि। कुलेको घरको भैँसीको हो के हो?
तपाईँहरू समयमा खाजा पुर्याउन सक्नुहुन्न भने किन होम डेलिभरी भनेर प्रचार गर्नुहुन्छ? हँ? बन्द गर्नुहोस् तपाईँहरूको खाजा घर। पुर्याउनुको पनि सीमा हुन्छ नि। अर्डर गरेको 3 घन्टा भइसक्यो।
हुन्छ धनी बरु, गल्ती भयो, रोक्नुहोस् 5 मिनट। ए आम्मा हो, यसरी पनि सोलमारी खाजा घर चल्छ? डेलिभरी गर्न गएको जिग्री बोरोको पाला के हो?
अनि होम डेलिभरीको व्यवस्था भनेर रेस्टुरेन्ट खोलेपछि होम डेलिभरी गर्नु पनि त जानु पर्ला नि।
बोस पनि कहीँ डेलिभरी गर्न जान्छ? बोसको काम भनेको त अरूलाई खटाउने हो, यो होइन नि त बोसको लाइन। बोसको लाइन भनेको चाहिँ स्टाफ राख्ने, काममा खटाउने। मैले दुईटा स्टाफ राखिरहेको छु के। पक्कै पाण्डु चाहिँ टेबल पुछ्ने, भुइँ पुछ्ने, बले पाण्डु चाहिँ भाँडा माझ्ने।
ए आम्मा हो, जिग्री बोरो, मैले तपाईँलाई डेलिभरी गर्न पठाएको होइन, यही हो तपाईँको डेलिभरी।
अन्त के बले, अहिले चाहिँ डेलिभरी भन्दा पनि फेब्रुअरी हल्का टाइप्समा भ्यालेन्टाइन डे चलिरहेको अवस्था।
बोरो कता
डेलिभरी
डेलिभरी कि फेब्रुअरी? व्यवसायमा माया पिरी मिसाएर हुँदैन बोरो। तपाईँ होइन, म जान्छु अब डेलिभरी गर्न। खै ल्याउनुहोस्।
कुरा इज सही, एक्चुअली बस नै डेलिभरी गर्न जाने पनि त होइन नि।
अनि यो डेलिभरी चाहिँ कसकोमा हो बोरो?
धनमायाकोमा हो पाण्डु,
ए आमा हो, धनमायाकोमा पो। खै दिनुहोस्, म जान्छु।
सकिगयो नि।
हेलो, कहाँबाट को बोल्नुभयो होला?
म यहाँ मुड्खो भन्ज्याङ गोलढुङ्गाबाट।
ए भन न, के सर्भिस गरौँ होला?
तपाईँहरू खाजा घरमै डेलिभर गर्नुहुन्छ है?
हजुर।
मेरो घरमा 2 प्लेट मोमो, 2 प्लेट चाउमिन र कुखुराको फिला ल्याइदिनुहोस् न है।
भइहाल्छ नि, कतिखेर लिएर आउँ जस्तो भइसक्यो, म आफै आउँछु।
मुड्खो भन्ज्याङ गोलढुङ्गा हेमाको घरमा है। ल मैले अहिले फोन राखेँ है।
स्याबास नानी, त्यो काँक्रोले नाति जाम्नुले मलाई डेलिभरी गराउनु परेन होइन त?
घर त यही हो क्यारे, श्रीमान उता। आज राम्रै डेलिभरी होला जस्तो छ। धनमाया, धनमाया, ए धनु, श्रीमान त उतै हो नि।
हजुर।
कति खुसीको कुरो सुनायौ नि। उलाला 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 उला।
कति टाइम लगाएको? ए डेलिभरी गर्न आएको त पो? खुरुक्क त्यो मोमो दिएर बाटो लागिहाल त।
लिनुहोस् पैसो।
जहाँ बाहुनले हात हाल्छ त्यहाँ शङ्ख बजेरै छाड्छ, पैसा तिरेर खाने चलन छैन ल।
ए आमा हो, बाहुन बोरो पो उलाला उलालामा बट राम्रो डेलिभरी दिइरहेको रहेछ कुरो।
जिग्री, म यो अर्डर पुऱ्याएर आइहाल्छु ल।
ओक्स कके। Hello, mister Jigri speaking.
Oh, Jigri speaking, nice boy.
Really? भन्नुहोस् के सेवा गरौँ?
मलाई एउटा बोयफ्रेन्ड चाहिएको छ भ्यालेन्टाइन डेको लागि, मिलाइदिनुहुन्छ प्लिज?
बोयफ्रेन्ड? कस्तो कस्तो टाइपको सर्भिसको फोन आएको होला? भन न, कस्तो टाइप्सको बोयफ्रेन्ड चाहिएको हो?
तिमी जस्तै। अनि तिम्रो गर्लफ्रेन्ड छ कि छैन?
मेरो गर्लफ्रेन्ड छैन।
अनि तिम्रो गर्लफ्रेन्ड त रक्षा भन्ने सुनेको थिएँ त।
त्यो त मेरो कहाँ गर्लफ्रेन्ड हुनु, मेरो पिछा लागेर हैरान बनाइसक्यो क्या त्यसले मलाई। Actually I am single.
Oh really?
So, will you be my Valentine?
Of course. पहिला भन न डार्लो, कहाँ भेट्न आऊ? तिम्रो लागि त यो ज्यान हाजिर छ नि।
ए हो, त्यसो भए झ्यालबाट बाहिर हेर त। रक्षा मेरो पिछा पर्छ। I am single. Hotel चलाइरह हो कि लभ सर्भिस दिइरह हो? पक, अब म तँलाई के गर्छु हेर्न।
हेमा, ए हेमा, हेमा, अर्डर गरेको सामान जसलो मोसनमा लिएर आएको नि, ल्याउनु। ए हेमा, अघि तिमीले फोनमा दिएको रिप्लाई।
लिनुहोस्, तपाईँको अर्डर आइपुगेछ।
कतैभरि लोइ लोइ नातिले ल्याएछ होइन? अब मारी सुरु गरौँ न त।
के?
खान। आऊ आऊ।
हेमा, ए हेमा, हेमा, ए त्यो पैसा पाउन, अब म जानु पर्यो नि त।
ए पैसा? पैसा भित्र जानुहोस् न, बुवाले दिनुहुन्छ।
ए बुवाले, ल ल। ए अहिले पनि तिम्रै पो अर्डर हो हजुरबा?
मेरै त हो त। मलाई तेरो डेलिभरी कति मिठो लाग्छ भने नि नाति। आज नो कम्प्लेन, चाउमिन पनि मिठो छ।
के साह्रो हो तिमी चाहिँ? अनि हाम्रो परिकार नमिठो हुने त चान्सै हुँदैन नि। तर पैसा चाहिँ पाइहालौँ त, म लागिहाल्छु, पाइहालौँ।
फेरि पैसो भनेर मरो तँ यहाँ आइज त।
किन?
कता झर? पैसो भनेको यही हो, हातको मैल केही छ मरिलान। त्यही भएर पैसो भन्दा पनि डेलिभरी चाहिँ राम्ररी गर, तिमीहरूको होटेल गजबले चल्छ। ल, सोलमारी खाजा घरमा यहाँलाई स्वागत छ। म प्रोपराइटर बलराम कटुवाल।
सुन्नुहोस् त हजुर, तपाईँहरूका डेलिभरी पनि हुन्छ अरे होइन?
हो हो, मजाले हुन्छ। के के पठाइदिउँ होला?
पठाउने भन्दा पनि म मान्छे लिएर त्यहाँ आउँछु।
हुन्छ, सोलमारीमा यहाँहरूलाई स्वागत छ। जिग्री बोरो, यहाँ मान्छेहरू आउँदैछन्, आइटमहरू चाहिँ टन्नै बनाएर राख्नुपर्छ है।
अप्पोए हो र पाण्डु, भनेपछि आज हल्का बब्बालै बिजनेस हुन लागेको अवस्था सकिगयो नि। अनि यहाँ फोन बजाउने चाहिँ को हो नि?
फोन गर्ने मै हो हजुर। यिनलाई बिहानदेखि व्यथा लागेको, तपाईँहरूका राम्रो डेलिभरी हुन्छ अरे, लौ न छिटो डेलिभरी गराइदिनु पर्यो।
भोले, डेलिभरी सुरु गर्न त।
मैले भन्दा पनि राम्रो डेलिभरी गर्ने मान्छे चाहिँ साङ्लो बोरो हो। ठ्याक्कै आइ पनि पुग्नु भयो। लु साङ्लो बोरो, सुरु गरिहालौँ त।
नेपाल टेलिभिजनका लागि स्वर्णिम क्रिएसनको प्रस्तुति मनोरञ्जनात्मक टेलिश्रृङ्खला।
हेलो धतुरे, हेलो, ओ धतुरे, हेलो।
हेलो हेलो, फोन त आएकै छैन। हेलो हेलो
धतुरे,
ल हिँड जाउँ घर।
दिउँसै माङ्खा आएको छ क्या, अर्कालाई चिज पाइदिए गर्ने।
केही खाएको छैन, आज स्वस्थानी माताको व्रत हो।
अनि व्रतको दिन अर्काको छोरी चेलीको हात समात्ने।